क्या मान चाहिँ मेरो बुझाइमा चाहिँ, जो चाहिँ एकजना साउदीबाट हुनुहुन्थ्यो, एकजना चौधरी भाइ अहिले पनि हुन्छ हुनुहुन्न, एकजना सानु भन्ने हुनुहुन्थ्यो, अर्को मलेसियाबाट हुनुहुन्थ्यो, एकजना दुबईबाट हुनुहुन्थ्यो। यस्ता यस्ता व्यक्तिहरू हुनुहुन्थ्यो कि उहाँहरूले म उहाँहरू आउनु भने खानै खान्न, उहाँहरूले कि मलाई एन्सर दिनु पऱ्यो अलरेस म हुँदैन भने म पनि बरु म रहन सक्दिनँ भन्ने हो। त्यस्ताहरू गतिविधि उहाँहरूले देखाउनु भएको मायाले गर्दाखेरि आज अलरेस फ्यामिली चाहिँ टुट्नु हुँदो रहेनछ। यसमा चाहिँ लाखौँ मान्छेहरूको मुटु जोडिएको रहेछ, यो चाहिँ लाखौँ मान्छेहरूको मुटुबाट बनेको रहेछ अलरेस फ्यामिली भन्ने भाव चाहिँ उहाँहरूले दर्शाइदिनु भएकोले गर्दाखेरि अलरेस फ्यामिली यहाँ छ। यसमा मलजल गर्ने काम हामी ब्रोड खोल्नेहरू जस्तो हामी व्यक्तिहरू जो हुन्छ गर्ने, अगाडि अग्रसर गर्ने हाम्रो हुनुहुन्छ। अब सम्बन्धित हाम्रो के अरे रेस्पेक्टेड पर्सनहरू त हुनुहुन्छ, जसको जो चाहिँ पिलरको रूपमा अहिले खडा हुनुहुन्छ, उहाँहरूको साथ सहयोग त आफ्नो ठाउँमा चाहिँ उहाँहरूको कारण त छँदैछ, तर यसमा सबभन्दा ठुलो कारण चाहिँ उहाँहरू हो, जो चाहिँ एउटा हेरेको भरमा, एउटा लाइभ हेरेको भरमा जति डायहार्ड फ्यान भएर जसरी चाहिँ लाग्नुभयो, जसरी हाम्रो आइडलहरूलाई म्यासेज गर्ने, बोल्ने, उहाँहरूलाई चाहिँ होइन टुट्नु हुँदैन, टुटाउनु हुँदैन, यो चाहिँ जसरी पनि अलरेस फ्यामिलीलाई चाहिँ अगाडि लानुपर्छ भन्ने उहाँहरूले सन्देश दिनुभयो। त्यही कारणले गर्दाखेरि आज अलरेस फ्यामिली छ जस्तो लाग्छ मलाई चाहिँ।
नमस्कार राजु सर, सायद बहिनी पनि लाइभ आए जस्तो लाग्यो त मलाई, सेयर आइसक्यो त।
होइन, म्यासेज मात्रै, म त लाइभ होइन के भिडियो पो मतलब उ आयो जस्तो लाग्यो।
लाइभ आएर मलाई दुई तिनजनाले सेयर आइसक्यो।
नोटिफिकेसन आयो, मलाई पनि नोटिफिकेसन आयो।
तपाईँकोमा चढ्नु अनि बहिनी लाइभ आउनु भयो यार।
ठिकै छ, हुन्छ। अब थोरै बोल्नु अनि काटेर हामी जाउँ न, लाइभ गरौँ न, हामी पनि गर्छौँ कि युट्युबबाट लाइभ गर्नु पऱ्यो नि त।
ठिक छ। तपाईँले जति कुरा भन्नुभएको छ त्यो 100% राइट छ। अनि तपाईँ अब कस्तो छ स्वास्थ्य अवस्था तपाईँलाई? मिस गरिरहेको थिएँ मैले।
अहिले हामी धेरै धेरै सुधार छ सर, धेरै धेरै।
अब तपाईँ आउनु पऱ्यो है, प्रत्येक दिन बेलुका तपाईँ एक घन्टालाई भए नि आउनु पऱ्यो, न्युज भन्नु पऱ्यो, लाइभ खोल्नु पऱ्यो। तपाईँको लाइभ नहेरेर कस्तो कस्तो लाग्दो रहेछ यार। तपाईँ कहाँ आएर बोल्ने यताउति गर्ने गरेको त्यो के हो के हो नमिले जस्तो हुँदो रहेछ के।
ए हो, ल होइन,
तपाईँ कन्टिन्यू आउनु पऱ्यो। तपाईँले जसरी जागरण यो अलरेस फ्यामिलीलाई जगाउने काम गर्नुभएको थियो, धिपधिप बत्ती भएको बेलामा, त्यो पहिलाको जमानाको टुकी बत्ती हुन्छ नि, त्यो टुकी बत्तीमा मट्टितेल सकिएको अवस्थामा तपाईँले थप्ने काम गर्नुभएको थियो। फेरि पनि तपाईँले अझै पनि अब त्यसलाई थपेर अझै उज्यालो बनाउने कोसिस गर्नु पर्यो तपाईँले।
ब्रोड खोलेर बस्दा भ्युवरको कमेन्ट हेरेर रिप्लाई दिने कोसिस गर्नु होला, that's will be plus point to Alres Media. Okay Suren sir, no problem. Okay हुन्छ एकदम।
यस्तो गर्नु पर्यो कि है, तपाईँले त्यस्तै गर्नु पर्यो।
ल त केवल सर, अब लाइभ आउनुभएको भने ठिक छ, डक्टर हाम्रो डक्टर अहिले लाइभ आउनुभएको भने मलाई लाइभ हो कि नोटिफिकेसन के आएको थियो, भिडियो अपलोड गरेको थियो, नोटिफिकेसन आइरहेको थियो।
होइन, लाइभ आइसक्नु भयो, लाइभ आइसक्नु भयो मैले हेरिसकेँ।
ए ल ल सर, ल अब हामी।
यसो सुत्यो, फेरि के के गर्दैछन् भनेर फेरि एकछिन हेऱ्यो, अनि दिमाग खराब हुन्छ, फेरि त्यही कुरो चलिरहन्छ।
सन्तोष मसिनो झारेको मलाई म ताइमार हो रहेछ।
म 3 दिन भयो ड्युटी नगएको चाहिँ। नगरौँ क्या साथीभाइहरू, यस्तो होइन। जो मान्छे छ नि सम्झाएर सम्झिँदैन भने त्यो मान्छेहरूको कुरा चाहिँ छोडिदिउँ।
हजुर।
जो जो मान्छे सपोर्ट गर्नुहुन्छ, पोजिटिभ कुरा गर्नुहुन्छ, आफ्नो आफ्नो कुरा गर्नुहुन्छ। अब हेर्नु न, बिहान के कुरा चल्यो डिसेम्बरको बारेमा, अहिले उताको ठाउँमा त्यही ठाउँमा गएर मान्छेले ननाच्नु ननाच्नु भनिरहेको त्यो कुरा उसले सुन्छ त?
उहुँ,
सुन्दैन नि।
उम्,
गाना बन्द गर, ननाच्नु भनेर त्यही मान्छेहरू त्यहीँ गएर भनिरहेको, सुन्दैन नि त उसले त। बिहान ब्लक गरिदियो भनेर सबैले भनिरहन्छ, त्यहीँ गएर त्यही कुरा सम्झाइरहेछ।
उहुँ।
छोडिदिनु क्या उनीहरूलाई, उनीहरू जसले
यो डिसेम्बर भन्ने चाहिँ कहाँको मान्छे हो, कताको के हो कसो हो? मैले त सुन्नु चाहिँ सुनिरहन्छु, को डिसेम्बर रे रिमेम्बर के के हो के हो।
बिचरा डिसेम्बरको मात्रै पनि दोष छैन, यो सबै मान्छेको छ कि अब छोडिदिनु
किन झारिदिने यार अर्को अहिले।
ए ए मैले हजुरलाई नचिनेर है ब्रदर, म त उताको हो कि आइरहेछ नि त।
त्यो कुरा।
यस्तो के मैले भन्न खोजेँ चाहिँ होइन, उनीहरू अगर उनीहरूले नराम्रो बोल्यो भने चाहिँ बरु होइन रोक्दा सजिलो हुन्छ। अहिले अब भनौँ न, अहिले डिसेम्बरको यो भइरहेछ त, अहिले हामीले गएर धेरै करायो भने के हुन्छ भने हाम्रो नजिक भएको मान्छे पनि के अब भनौँ न सँगैको साथी पनि एउटा कारणले गर्दा टाढिन सक्छ क्या।
उहुँ,
त्यही भएर चाहिँ नकराउँ होइन। केही गरी डिसेम्बरले हाम्रो अगेन्स्टमा करायो भने चाहिँ बरु त्यसलाई गएर गर्न सकिन्छ। अहिले उसले केही पनि भनेको छैन नि त होइन।
अब ऊ नाचिरहेछ बसिरहेछ, त्यसको लागि चाहिँ अहिले चाहिँ नबोलौँ भन्नु खोजेको क्या।
ऊ आफ्नो पारामा छ क्या।
जसलाई मन पर्दैन उसले ब्लक गरिदिने, अब मलाई मन परेन मैले ब्लक गरिदिएँ, विनरलाई पनि ब्लक गरिदिएँ, त्यसलाई पनि ब्लक गरिदिएँ होइन। त्यहाँ गएर चाहिँ बारम्बार उसको प्रमोट नगरौँ क्या, उसलाई चाहिँ कस्तो भने उसको नाम अगाडि बढाउने कुरा नगरौँ क्या, छोडिदिउँ क्या। उनीहरू नाचिरहेछ बसिरहेछ होइन, हाम्रो बारेमा कसैको बारेमा उसले बोलेको छैन नि त। केही गरी बोल्यो भने त हामी उत्रिहाल्छौँ होइन, कहाँ उत्रिनु पर्ने उत्रिहाल्छौँ।
त्यही हो क्या। उसलाई बाध्य गरेको क्या हाम्रै साथीहरूले।
त्यही भएर चाहिँ कस्तो भने अब हेर्नु न, अब एनजी भनेको हाम्रो अगेन्स्ट पनि बोल्छ होइन, हाम्रो लागि पनि बोल्छ, उनीहरूको लागि पनि बोल्छ क्या।
सुन्नु न, हाम्रो साथीहरूले तल गएर कमेन्ट गरिरहेछ।
उनीहरू कस्तो भने उनीहरू मान्छे कस्तो भने चिल गर्ने मान्छे क्या, उनीहरू नाच्ने मजाक गर्ने, अब उनीहरू त हरेक चिजमा फिट हो क्या होइन। उनीहरू हाम्रो टिममा पनि होइन कि उताको टिममा पनि होइन, उताको टिममा पनि होइन क्या, उनीहरू त जहाँ रमाइलो हुन्छ त्यहीँ घुसिदिने हो क्या, हो क्या नि भन्नु न। उनीहरूले पनि त नराम्रो त अहिलेसम्म बोलेको छैन नि त। केही गरी अब भनौँ न अहिले अब उनीहरूको टिममा को को छ, सुभाष छ, यिनीहरू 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 छ नि त, उनीहरूले त हामीलाई केही भनेको छैन। त्यही एउटा विनर आएर राति राति भुकिरहेछ होइन, त्यसको लागि खासै नकरौँ क्या, छोडिदिउँ। केही गरी अब भनौँ न सुभाष डिसेम्बर यिनीहरूले करायो भने चाहिँ होइन, केही हाम्रो लागि केही नराम्रो बोल्यो भने चाहिँ बरु त्यसलाई के गर्नुपर्ने हो गर्ने हो क्या। त्यो त्यही पनि डिसेम्बर डराइसक्यो कि पहिलाको काण्डले त्यो डराइसक्यो, हाम्रो बारेमा त्यसले केही बोल्न सक्दैन। केही छ भने प्राइभेटमा बोल्नु, तपाईँले भने जस्तो प्राइभेटमा बोल्दा राम्रो हुन्छ क्या। अहिले किन भनौँ न आफ्नो आफ्नो अहिले झगडा हुन्छ, आफ्नो आफ्नो एउटाले एउटाले गर्दा गर्दा कस्तो भने त्यो टाढिन सक्छ क्या। त्यही भएर यो जोडेको चिजलाई चाहिँ नछुट्याउँ होइन, उनीहरूलाई जे गर्नु मन लाग्छ गर्न दिनु कि। अब हिजो
सही हो, सही।
क्या मैले
अस्तिसम्म 200-300 भ्युज हुन्थ्यो भने आज कति छ, 100 पनि पुगेको छैन नि त होइन। हाम्रो जति पनि मान्छेहरू छ त्यहाँ गएको छैन नि त, हो क्या नि भन्नु न। अब हिजो अस्तिसम्म हेर्नु न, हाम्रो सन्तोष दाई मोमो लभर होइन, सबैले उसलाई सपोर्ट पनि गरिरहेको थियो, 300-400 मान्छे पनि थियो। आज कति 50 60-70 पनि पुगेको छैन भने चाहिँ आफै बुझ्नु न। त्यो हाम्रो टिमको मान्छेले केही सपोर्ट गरेको छैन, खालि हेरिरहेको छ कि के भन्दो रहेछ भनेर मात्रै हो कि। त्यही भएर यसको लागि चाहिँ धेरै दिनकै कुरा नगरिराखौँ कि, यो बन्द गरिदिउँ होइन। केही बोल्यो भने हामी सुनिहाल्छ, एउटा न एउटा रेकर्ड गरेर त पठाइहाल्छ होइन।
ओके ओके, सही हो।
त्यही भएर चाहिँ चिल गरौँ कि अहिले।
अनि कति चाहिँ हाम्रो त्यो कति।
त्यही पनि हाम्रो क्विनलाई त्यस्तो प्रब्लम छ होइन, बरु उतातिर चाहिँ अलिकति होइन प्रे गर्ने हो कि के गर्ने, उतातिर चाहिँ अलिकति फोकस गरौँ कि।
हो हो हो, सही हो।
मेरो भनाइ चाहिँ यही है, म ड्युटीमा छु, यो सुनेको भएर मात्र म आएको कि
म एकछिन बोलौँ।
ओ हुन्छ हुन्छ विक्रम सर।
हिजो पनि यही। बोलौँ बोलौँ।
ठिकै छ, सबैजनालाई नमस्कार है त।
नमस्कार नमस्कार।
मैले पनि उतापट्टि ब्रोडतिर चाहिँ गएर हेरिरहेकै छु, केही पनि भनेको छैन। हामीले त्यस्तो नराम्रो पनि सोच्नु पर्दैन है।
हजुर।
उहाँहरूले पनि आफ्नो ब्रोड खोलेर राम्रै कुरा गरेर रहनु भएको छ, त्यस्तो खासै नराम्रो चाहिँ बोल्नु भएको छैन। अब यसलाई खासै ठुलो इस्यु बनाउनु पनि पर्छ जस्तो चाहिँ लाग्दैन है। म चाहिँ फर्स्ट टाइम जस्तै होला, सायद दोस्रो टाइम होला यहाँनिर यो ब्रोडमा चढेको चाहिँ। कसैले पनि चिन्नु भएको छैन होला, अलवेज फ्यानै हुँ,
हजुर, म चाहिँ फ्रेन्ड हुनु। हजुर,
तपाईँलाई देखिरह हो, देखिरह हो, सबै
त्यही भन्न चाहन्छु।
देखेको फ्रेन्ड हुनुहुन्छ मसँग।
चिनिरहेकै हो।
के हो त्यो कुरा
ठिकै छ, हजुरहरू बोल्नु न।
साथीहरू, त्यो कुरो धेरै अगाडि नबढाऊ।
साइनिक्स दाइ, मैले त्यही भनेको कि यो कुरालाई नबढाउँ होइन।
हजुर, त्यो कुरालाई अगाडि धेरै नबढाउँ होइन, बरु ब्लक गरे सक्यो, ब्लक गरे सक्यो के त्यो त्यहाँ।
मैले पनि त्यही भनेको होइन, जसलाई मन लाग्छ त्यसले हेर्छ होइन, हेरेर अब केही नराम्रो बोलेको छ भने उसले रेकर्ड गरेर पठाइहाल्छ होइन। हामी चाहिँ यो त्योपट्टि जाँदै नजाउँ, त्यसलाई फोकसै नगरौँ के। अब हामी हाम्रैपट्टि होइन के गर्नुपर्ने हाम्रैपट्टि गरौँ भनेर मैले त्यही भन्नलाई मात्र चढाएँ।
ओके ओके ओके, सही।
अर्कोबाट म त्यो रेल आइडीबाट चढाएको थिएँ, उहाँले तान्नुभयो फेरि काटिदिनु भयो कि, अनि त्यही भएर म फेरि यो आइडीबाट आएको होइन।
मैले चाहिँ ताने फेरि मलाई चाहिँ।
त्यही भएर अघि मैले हेरेको थिएँ।
झन् त्यहाँ फेरि त्यहाँ डिसेम्बरले फेरि त्यसले मोड राखेर राखिदिन्छ, त्यसले त झन् सबै म्युट गरिहाल्छ नि, के बोल्नै दिँदैन।
ए दाइ तपाईँलाई थाहा छ त त्यो डिसेम्बर कस्तो मान्छे भन्ने थाहा छ, त्यसले हाम्रो बारेमा अब बोल्नु सक्दैन कि, त्यो डराइसक्यो, त्यसले सक्दैन कि, सक्ने भएको भए त्यो यसरी हामीसँग मिल्न आउने थिएन कि। त्यसलाई अहिले अलिकति कस्तो भने सबै पैसाको लागि जो पनि भएको छ नि त, त्यो पनि त्यही हो क्या, उनीहरूले अलिअलि पेलिदिरहेको छ, त्यही भएर चुप्पो लाएर बस्नु। के गरी डिसेम्बरले सुभाषले सेवा CR7 यिनीहरू अघि नै पनि भुकिरहेको थियो होइन, बोल्न चाहिँ नराम्रो त बोलेको होइन कि, हामीलाई जहाँ राम्रो लाग्छ हामी त्यहीँ जाने हो भन्ने कुरा गरेको हो होइन। उनीहरूले ठिक छ जाओस् जहाँसुकै जाओस्, तर हाम्रो बारेमा अलिकति पनि नराम्रो बोल्यो भने अनि त्यसले थाहा पाउँछ कि, त्योपट्टि लाग्नु क्या। अहिले तिनीहरूले हाम्रो लागि त बोलेको छैन नि, हाम्रो बारेमा त केही मुख पनि खोलेको छैन नि त, त्यही भएर चिल हौँ होइन, त्यसलाई छोडिदिनु क्या। त्यसले कतिजना तान्न सक्छ हो, त्यो उनीहरूले कतिजना तान्न सक्छ, त्यसले तान्ने खालको हाम्रो अलवेज फ्यामिली हो भने हाम्रो अलवेज फ्यामिली त्योभन्दा 4 गुणा बाटो छ कि यसलाई चाहिँ कसरी चाहिँ ट्रिट गर्ने र कसरी चाहिँ यसलाई भनौँ न आफ्नो पक्ष लिने भन्नेमा सबैलाई थाहा छ क्या। त्यही भएर चुप बसौँ होइन, गेम खेल्ने गेम खेल्ने लागौँ।
त्यो चाहिँ ठिकै छ, त्यसको कुरो नगरौँ जति
अब अहिले कुनलाई होइन फोकस गरौँ होइन।
Okay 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 okay.
topic change गर छोड्ने भयो क्या, सक्यो। अनि के छ अनि नयाँ नौलो के
ल ल टपिक चेन्ज।
त्यही त मैले त्यही भने।
हुँदैछ?
ल ल है, म ड्युटीमा छु है।
नयाँ नौलो त त्यस्तै हो गाइजहरू होइन। ओके ओके हुन्छ सर।
त्यही हो, अब के भन्नु भन्नु यार, म पनि है बिरामी बिरामी जस्तो भइसक्यो।
बिरामी हुनुहुन्न नि सर, सुत्नुपर्छ अब झट्टसँगले होइन।
अब सुत्नु पर्ला फेरि, बिदाको दिन भएपछि यस्तै हो क्या, यसो बोलाउँ जस्तो लाग्यो।
हो नि, बिदाको दिन भएपछि त सुत्नुपर्छ अब झट्टसँगले होइन।
म पनि एक चिज भन्न आएको क्या, एकैछिन ल। त्यो त्यस्तो कुराहरू नगरौँ क्या अहिले, जो जस्तो छ अब हामी सही भएपछि सिद्धियो क्या है ब्रदरहरू।
हुन्छ सर, हुन्छ। ओके
टपिक क्लोज भइसक्यो सर अब।
तपाईँ हामी सही हुनु पर्यो, जसले जे बोल्छ अब बोल्न दिनुहोस् ल।
अनि खली ब्रो के छ हौ खबर यार?
Hello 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 hello, एकछिन
छैन,
आफूले गर्ने भनेको अब तपाईँ हामीले गर्ने हो क्या, मनदेखि गर्ने हो होइन।
है, एकछिन है, एकछिन है। ए खली, ए एकछिन चुप लाग त एकछिन।
अरूले जे गरोस् त्यो हामीलाई सरोकारै भएन क्या।
ए खली, मेरो कुरा सुन्नु त। Aryan brother,
यो टपिकै चेन्ज गरौँ ल साथीभाइ।
ओके ओके।
hello Aryan brother, के बिजी हो कि आर्यन ब्रदर?
ड्युटीमा जस्तो लाग्यो, ड्युटीमा होला।
काममा हुनुहुन्छ।
म एउटै कुरा भन्न चढेको हो कि है, होइन।
हजुर
म के भन्छु भन्दा मेरो चाहिँ विगत एक दुई दिनदेखि निकै कन्ट्रोभर्सीहरू चलिरहेको रहेछ होइन। म यो भन्छु कि होइन, एउटालाई समर्थन गर्दै गर्दा मेरो आवाज आएको छ,
हजुर हजुर आइरहेछ।
अच्छा।
मेरो भोइस आएको छ, मेरो भोइस?
हजुर आइरहेछ आइरहेछ।
म एक सेकेन्डको लागि मात्रै चढेको होइन।
हजुर भन्नु।
मैले यो भन्छु कि होइन, एउटा आफ्नो मान्छेलाई समर्थन गर्दै गर्दा चाहिँ होइन, अर्को मेरो यो शत्रु हो, मेरो दुश्मन हो भनेर अर्कोलाई चाहिँ नङ्ग्याउने कोसिस चाहिँ नगर्नु है होइन। कसैलाई समर्थन गर्दै गर्दा चाहिँ अर्कोलाई नङ्ग्याउने काम चाहिँ नगर्नु है। विगत मैले यहाँ आजको दिनभरिको पनि ब्रड हेरेको छु होइन। अनि त्यसपछि मेरो चाहिँ धेरै किसिमका चरित्र हत्या गर्ने कोसिस पनि भइरहेको रहेछ होइन। आफ्नो मान्छेलाई सपोर्ट गर्नु होइन, तर आफ्नो मान्छेलाई, आफ्नो नजिकको मान्छेलाई समर्थन गर्दै गर्दा अर्को मान्छेको चरित्र हत्या गर्ने, अर्कोलाई नङ्ग्याउने काम चाहिँ नगर्नु है। प्लिज, मेरो यो हम्बल रिक्वेस्ट छ। म यति भन्न मात्रै चढेँ है, म झरेँ ल।
ओके ओके सर, ओके हुन्छ। त्यही हो गाइस, अब के भन्ने, मेरो भिडियो आएको छ हेरिदिनु होला सबैले होइन। अब हामी सुत्नुपर्छ के कसो गाइजहरू?
ल ल सर यार, म पनि सुत्छु अब त।
ल म पनि निस्किन्छु यार होइन, अब यस्तै हो कुरा त, अब कति जति गऱ्यो उतै लम्बिन्छ है, यतिमै स्टप गरौँ।
हजुर
अब त्यो मान्छेको नामै नलिउँ, मनपर्छ ठिक छ, मन पर्दैन ब्लक, मैले त ब्लक गरिसकेको कुरा हो है, कति भन्नु
ओके ओके। त्यही मैले नै अब मैले त पहिलेदेखि नै हेरिदिन्थेँ, मलाई त म त डान्सहरू हेर्नु भने अर्को कुराहरू सुन्नु नै अलिक रुचाउने मान्छे।
त्यो त।
ओके एभ्रिवान, मेरो पनि यहाँनिर अलिक नेट स्लो भइरहेछ, म पनि लाग्छु है त।
हुन्छ हुन्छ विक्रम सर। त्यो गाइस सबजनाले हाम्रो युट्युब च्यानल भिजिट गर्नु होला, अलवेज फ्यान क्लब युट्युब चाहिँ बायोमा छ।
ल म पनि लाग्छु।
सो आजको भिडियो आएको छ, आजको भिडियो एकदमै एग्रेसिभ टाइपको छ, अलिकति एग्रेसिभ नभई हेरिदिनु होला। मलाई चाहिँ मैले ओभर एग्रेसिभ भएको छु जस्तो लागेको छ त्यो भिडियोमा चाहिँ, किनभने कति कुराहरू चाहिँ त्यसले अलिकति चित्त नबुझ्दो भनेकोले चाहिँ एग्रेसिभ भएको छ। सो गएर चेकआउट गर्नु होला है, त्यो लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ।
ल अलवेज ब्रो म लागेको ल, यस्तै हो अब, टेन्सन टेन्सन होइन, ब्लक गर्दा पनि सिधै अब हामी बुझ्ने मान्छेले अब बुझिहाल्छ, नबुझ्ने मान्छेहरू हेर्छ जान्छ, त्यही त हो।
हुन्छ सर, हुन्छ हुन्छ। त्यही हो त्यही हो। ओके
ल सर, ल म पनि लाग्छु है त।
आफ्नै मान्छे अब गलत भएपछि के गर्नु त
ओके हुन्छ हुन्छ।
हस् हस् हस्।
अब होइन।
हजुर हस्, त्यही हो।
ल ल लाग्यो।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।